आज हाम्रो देशको कम्युनिस्टहरू किन पतनतिर गइरहेछन्, के कारणले?
नेपालमा तपाईँले कम्युनिस्ट देख्नु भएको छ र? पहिला अब यहाँबाट कुरा सुरु गरौँ।
त्यसो कम्युनिस्ट छैन नेपालमा।
नेपालमा कोही कोही छन्, कोही कोही होलान्, तर नेपालमा कम्युनिस्ट छैनन्। कम्युनिस्ट नामका छद्मवेशी लुटेराहरू छन्। एक एकलाई चिन्छु, एक एकसँग म डिबेट गर्न चाहन्छु। आजका दिनमा म भनिदिन्छु, अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो अलि अगाडि टेलिभिजन 5जना पूर्व प्रधानमन्त्री ज्यूहरू, अरे जनता
पूर्व प्रधानमन्त्रीहरू माधवकुमार नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवा, झलनाथ खनाल।
तपाईँले भन्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ। अनि त्यो नाम सुन्दै जाँदा मलाई यति जिउभित्र घृणा र त्यो जिरिङ जिरिङ भयो, एलर्जी भयो कि बाटोमा भेट्ने भए पनि ढुङ्गाले हानिदिउँ कि जस्तो लाग्यो क्या मलाई। अब म कुरा किन भनेर सोध्नु न त। अब तपाईँ त
किन भन्नुहोस् त, नेपालका कम्युनिस्टहरू किन यसरी पदको लागि, पैसाको लागि मरिहत्ते गर्छन् त?
हो, म इङ्ल्यान्डमा स्पेसलिस्ट हुन जानुभन्दा अगाडि बहुत गोप्य रूपमा तात्कालीन मालेका महासचिव खनाल, झलनाथ खनाल, उहाँलाई हेरेर गएको र इङ्ल्यान्डमा कसरी कम्युनिस्ट वृद्धि गर्न सकिन्छ भनेर लेसन पनि लिएको, बिरामी भएको हुनाले जाँचेर पनि गएको, राजेन्द्र श्रेष्ठले लगेको।
झलनाथ खनाल,
त्यहाँ पुग्नको लागि 3 घन्टा लाग्थ्यो हस्पिटलभित्र पुग्नलाई। ती मान्छे पछि सर्लक्क छाउनीतिर आलिसान महलमा पुगे क्या। हेर्दै जानु है तपाईँ। अर्को पूर्व प्रधानमन्त्री भन्नुहुन्छ, प्रचण्डको कुरा गर्नुहुन्छ।
प्रचण्डको कुरा गर्नु त,
ल प्रचण्ड, ओहो भनिदिन्छु ल, निष्पिक्री निष्पिक्री।
भनिदिनुहोस् आज खुलस्त, एकदम बताउनुहोस् प्रचण्ड बारेमा।
उहाँले के गर्नुभयो भने एउटा जनयुद्ध भन्ने खालको एउटा डिजाइन कतैबाट सिकाइएको एउटा आयो क्या नेपालमा, 52 सालतिर सुरु भयो। र त्यसले के सिकायो भने काटमार ध्वस्त पार, मुलुकका संरचनाहरू सबै ध्वस्त पार, कल कारखानाहरू सबै ध्वस्त पार भन्ने सिकायो। तेरो वर्ग शत्रु भनेको त्यो आर्मीको जवान, पुलिस कन्स्टेबलहरू, हलदारहरू, सशस्त्र प्रहरीहरू तेरा वर्ग दुश्मन हुन्। ठोक गोली हान, घाँटी रेट, बारुद र बमले उडा भन्ने सिकायो प्रचण्डले। उहाँको जत्थाले जनयुद्धका नाममा कसैबाट लिएको शिक्षाको उसबाट। त्यसपछि हेर्नु है, अब यिनीहरूले के गरे भने यिनीहरू त मेरा भाइ बहिनीहरू, यस मुलुकका सबैभन्दा सुन्दर छोराछोरीहरू हुन् जसले जीवनकै आहुति दिइसके। करिब 17,000 20,000 मरेको कुरा छ यहाँ दुवै पक्षमा। तेरो वर्ग शत्रु त्यो भनेर मार्न सिकाए। यिनीहरूले पनि होला यी हाम्रा वर्ग शत्रु हुन्, यिनीहरूलाई मारेपछि मुलुक विकास हुन्छ, हाम्रो समानता आउँछ, साम्यवाद आउँछ भन्ने कुरा सिकाएर ड्यामकी ड्याममा हान्न थाले। ल्याउँदाखेरि चाहिँ 6 क्लासमा पढ्ने स्कुलका साना बहिनीहरू भाइहरूलाई ल्याएर राइफल भिराएर सिकाएको छ है। फेरि हाने मारे। कसलाई मारे भन्दा अलिक पल्लो गाउँको एउटा गरिबको छोरा स्वास्नी पाल्न सकिन्छ कि भनेर, बुढा आमा बुवाहरूलाई यसो खाना खुवाउन सकिन्छ कि भनेर जागिरमा आएको सामान्य एउटा कन्स्टेबललाई मारे, आर्मीको जवानलाई मारे, अथवा आफ्नै अर्को दाजुभाइलाई मारे, आफ्नै मान्छेलाई मारे, वर्ग शत्रु भनेर मारे, आफ्नै वर्गलाई मारे, आफ्नै दाजुभाइलाई मारे।
तर प्रचण्ड भनिरहनु भएको छ मैले त परिवर्तन ल्याएँ, गणतन्त्र ल्याएँ, सङ्घीयता ल्याएँ, समावेशीकरण ल्याएँ देशलाई।
सुन्नु, यो सुन्नु, अब त्यसको कुरा सक्नु। कसलाई मारे? तिनीहरूलाई। कसका लागि मारे? तिनै भन्ने मान्छेका लागि। मेरो नेताले भनेपछि त वज्र, त्यो त भयङ्कर भइहाल्यो भनेर मारे होइन। अब शहीद भएर जाने सबै नेपालका ती सुन्दर छोराछोरीहरूलाई म फेरि हृदयदेखि नै म नमन गर्छु, भावपूर्ण श्रद्धाञ्जली दिन्छु। तमाम घाइतेहरूलाई म तपाईँहरूसँगै छु, के गरी हेल्प गरौँ भन्न पनि चाहन्छु, बाँचेकाहरूलाई पनि भन्न चाहन्छु। तपाईँको वर्गको कुरा गर्नुभएको थियो, तपाईँको महासामन्त हेर्न मन छ, आउनुहोस् म देखाइदिन्छु भनेर म सिधै प्रचण्डजीकोमा जान चाहन्छु। उहाँहरूलाई लिएर उहाँको हवेलीहरू हेरौँ, उहाँको जीवनशैलीहरू हेरौँ, उहाँले चढ्ने गाडी र सान सौकातहरू हेरौँ। वास्तवमा महासामन्त चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। यता गरिबका छोराछोरीलाई भिडाएर मराएर
होइन, सर्वहारा वर्गको नेतृत्व प्रचण्डले गर्नु भएको छैन हाम्रो देशमा,
छैन नि भन्नु हो। यो छद्म भेष मैले खोलिदिएको। अर्का पनि एकजना प्रधानमन्त्री भएका थिए क्या नेपालमा, एउटा भट्टराई थरका छन् गोर्खातिर, होइन उहाँको पुरा नाम पनि किन होइन त्यो शालीन बौद्धिक नभन्नु न, एउटा क्रिस्चियन बिचरा अब एउटा भनौँ न, त्यो अहिले धेरै धर्ममा नजाउँ न अहिले।
डाक्टर बाबुराम भट्टराई, शालीन बौद्धिक व्यक्तित्व नेपाली राजनीतिमा। भन्नुहोस् न तपाईँ।
अब यी बिचराले के गरे भने, यिनको पनि म सुन्दैछु, हिस्ट्री बुझ्दैछु नि त, उनकी श्रीमतीको पनि बुझिया छ, म त सबैसँग क्लोज नै छु, चिनेकै छु, भन्न पनि डराउँदिनँ। आज जे पर्ला पर्ला, मैले पनि भनिनँ भने कसले भन्ला। यिनको एउटा टेलिभिजनमा के आयो भने त्यति नभनिकन मर्न धेरै हुँदैन भन्छन्, अर्थात् मर्नलाई प्रेरित गर्दैछन् अर्काका छोरीहरूलाई र छोराहरूलाई, तर आफ्नै छोरीलाई चाहिँ सुटुक्क पढ है, पढ्नु चाहिँ पर्छ भनेर पढाउँदैछन्। सुन्दैछु उसले पिएचडी पनि गरिन् अरे भन्ने सुन्छु, के नाम छ बिर्सेँ मैले, थाहा भएन, हो त्यस्तै के नाम छ।
मानुषी भट्टराई,
आफ्ना छोरीलाई सुटुक्क पढ्न पठाउने, अर्काका छोरीहरूलाई चाहिँ क्लासरुमबाट झिकेर राइफल भिराएर मर्न, यसै त्यति नभनी मर्दै मर्दैनन् भन्ने। अब माधव नेपाल
माधव नेपाल देशको अत्यन्त राम्रो नेता, असल नेता।
अहिले ढुङ्गाले मैले हान्न मिल्दैन, म त डक्टर हो है, होइन डक्टरले त जोगाउनु पर्छ, बचाउनु पर्छ।
डाक्टरले ढुङ्गा हान्न मिल्दैन,
मैले यो लाइन नपढेको भए त अस्ति नै ढुङ्गाले हानिसक्थेँ। मदन भण्डारी मारेको उहाँलाई थाहा छ,
थाहा छ।
थाहा छ नि, किन थाहा नहुनु। अनि त्यसपछि उहाँ त पार्टीको करिब 15 वर्ष जति महासचिव लिड गर्नु भएको छ कि पार्टीलाई, प्रधानमन्त्री पनि हुनुभएको हो क्या र उहाँहरू जस्तो एउटा जत्था भन्छु अहिले म त, झल्ले झल यो लुटेराहरूको गुन्डाहरूकोले मुलुक लुट्याएर छ भन्छु, यो विश्वले हेर्दैछ भनिदिन्छु कि हिम्मत गर्छु। किन मदन भण्डारीको कुरा उठाउनु भएन र किन खोज्न प्रयास गर्नु भएन? तपाईँलाई कसले रोकेको थियो? अहिले त भन्दै हुनुहुन्छ मदन भण्डारीका हत्यारा खोज्छौँ भन्न थाल्नु भएको छ अहिले चाहिँ, जब फुटपाथमा पुग्नुभयो। पूर्व प्रधानमन्त्रीहरू भन्नुहुन्छ नि तपाईँहरू,
तर उहाँको जीवनशैलीलाई तपाईँले हेर्नु भएको छैन माधव कुमार नेपालको सिम्प्लिसिटी छ नि, होइन?
जीवनशैली अलि होइन, त्यो छद्मा भेषीका कुरा नगरौँ न अहिले। को कस्तो छ भन्ने कुरा त उसको प्रवृत्तिबाट हेर्ने हो क्या, कुर्सी बिना बाँच्नै नसक्ने। उहाँले नि के भन्नुभयो अहिलेका वर्तमान प्रधानमन्त्रीलाई एउटा टेलिभिजनमा प्रत्यक्ष भने, यो खड्गप्रसाद ओली भनेको चाहिँ जँड्या हो, यो शहीदका स्वास्नी त यसले देख्नै हुँदैन, यो यस्तो फटा, यो जँड्या, यो भिल्लु, बोल्न पनि नआउने, डिसिप्लिन पनि नभएको भनेको छ उहाँले। यहाँ धेरै गहिरो कुरा छ। अर्को कुन चाहिँ प्रधानमन्त्रीको बारेमा सुन्न चाहन्छु?
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा बोल्नुहोस् न तपाईँ।
वर्तमान केपी शर्मा ओलीको बारेमा त म ल गाउँ एउटै, जन्मेको ठाउँ एउटै, हुर्केको गाउँ एउटै, पढेको स्कुल एउटै, हिँड्ने बाटो एउटै, कुवाको पानी एउटै, सबै कुरा एउटै, हिँडेको सबै A to Z मेरो जीवन।
तपाईँ त सँगै उहाँसँग सहकार्य गरेको एउटै गाउँको मान्छे,
उहाँलाई जेलमा परेको बेला सबैभन्दा पहिला भेट्ने मान्छे पनि मै र 30 रुपियाँ दिने मान्छे पनि मै हो।
तपाईँले 30 रुपियाँ दिनुभएको खड्गप्रसाद ओलीलाई, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
हो दिएको, उहाँले लेखेको ह्यान्डराइटिङ नै मसँग छ नि, भाइ राम 30 रुपियाँ पाएँ, खुसी लाग्यो, अग्नि भान्जा खोइ, धन्यवाद भनेर लेखेको पत्र हेर्नु तपाईँलाई दिन्छु नि, मै छ, मसँगै छ। त्यो खड्गप्रसाद ओलीसँग मेरो बाल्यावस्थामा चाहिँ उहाँ राष्ट्रवादी हो
राष्ट्रवादी हो केपी शर्मा ओली?
त्यतिखेर हो, किनभने त्यतिखेरको स्थिति कस्तो थियो भने नि ऋषिजी, कस्तो थियो भने यतातिर भियतनाममा वार पनि चलेको थियो, चाइनामा कल्चरल रिभोल्युसनहरू के के हुँदै थियो, यता नक्सलाइट मुभमेन्ट चलेको थियो इन्डियामा। त्यहाँ हुने मान्छे प्रायः रिभोल्युसनरी टाइपकै हुन्थे क्या, अन्यायको विरुद्धमा सामन्ती काट्ने, समानता ल्याउने, यस्तो यस्तो कुरा चल्थ्यो क्या त्यतिखेर। अब उहाँ चाहिँ एकदमै एक्टिभ, मभन्दा सिनियर, अनि उहाँसँग म त्यो गोपाल पर्सानीलाई कुट्न जाउँ, घाग्रामा ढालिदिउँ मण्डलीहरू भनेर पनि कुरा आउँथ्यो, घरमा आउने जाने हाम्रो भइरहन्थ्यो। त्यतिखेरको ओली चाहिँ राष्ट्रवादी।
तर आजको प्रधानमन्त्री केपी शर्मा ओलीको मैले कुरा गरेको,
आज त आजको प्रधानमन्त्रीज्यूलाई अब मेरो कुरा पुग्छ पुग्दैन थाहा छैन, तपाईँको सम्पर्क हेर्नुहुन्छ ल।
यो कार्यक्रम हेर्नुहुन्छ उहाँले एकदम, मलाई थाहा छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई अन्तरङ्गी कुराहरू मैले नभनिदिएको भए पनि हुन्थ्यो होला सार्वजनिक रूपमा, तर म भन्न चाहिँ बाध्य भएँ, मैले भन्नुपर्छ। तपाईँलाई अहिले जुन सदनमा पनि डिस्कसन भएर पास हुन सकेको छैन, अध्यादेशबाट यो नागरिकता सम्बन्धी कुरा ल्याउनु परेको किन थियो? मलाई क्लियरली भन्नुपर्छ है, फेरि मलाई झुटो बोल्न मिल्दैन। तपाईँका मजबुरीहरूपट्टि म जान्न क्या अहिले, तपाईँको 6 महिना सत्ता लम्बियोस् भन्नेपट्टि म जान्न। मेरो मातृभूमिको कुरा आयो भने तपाईँलाई मैले बिर्सेँ। एउटा यो अध्यादेशको बारेमा करिब 1 करोड 20 लाख भारतीय दाजुभाइहरूलाई नेपाली नागरिकता दिलाउने कुरा र नेपाललाई अल्पमतमा पारेर फिजी जस्तै सिक्किम जस्तै सकिदिने कुरा छ यहाँ। कुरा त्यहाँ परेको हो सिरियस। हेर्नु है, अब ओपनली भनिदिएँ मैले,
त्यसो अब नेपाल फिजीकरणतिर गयो केपी शर्मा ओलीको कारणले।
यो उहाँको कारणले मात्रै होइन, अलि अगाडिदेखिको कारणले। त्यसो गर्न नमान्दा नि मदन भण्डारी मारिएका हुन्, त्यसो हुन दिन्न भन्दा नि वीरेन्द्र राजाको वंश नाश गरिएको हो, त्यसो गर्न दिन्न म भुटान जस्तो बन्दिनँ भन्दा नै राजा ज्ञानेन्द्रलाई च्युत गरेका हुन् उनीहरूले। यिनीहरूको आन्दोलनको अर्थ छैन यहाँ, यिनीहरू त गोटी हुन्, यिनीहरूसँग त के छ र, केही न केही। मेरा जनता भन्छन् क्या अहिले, जनतामा जान्छौँ, बलिदानी दिनुपर्छ भन्छन् क्या कुर्सीमा पुग्नलाई। जनता उनीहरूका मात्रै हुन् कि जनता चाहिँ तपाईँ हाम्रा पनि हुन्, जनता चाहिँ हामी पनि हौँ होला नि त। ल अहिलेकै दिनमा भोलि नै हिँडौँ, 95% मान्छेले उहाँहरूलाई थुक्छन्। They are no more leaders, they are beggars.
अनि तपाईँले धेरै आन्दोलन देख्नु भएको छ।
भिखारी, सुन्नु सुन्नु, भिखारी, उनीहरू भिखारी कस्तो टाइपको दलिद्र रहेछन् भने, हेर्नु म एउटा डक्टर हो, मलाई एउटा घर बनाउन र एउटा गाडी किन्नको लागि मैले सम्पूर्ण जीवन अर्पण गर्नुपर्छ, खटेको खटै गर्नुपर्छ। इन्जिनियरले पनि र तमाम बुद्धिजीवी तमाम पेसाकर्मीहरूले त्यसो गर्नुपर्छ। उहाँहरूलाई रातारात करोडौँ अरबौँको सम्पत्ति बिल्डिङहरू आउँछन् कसरी? स्रोत के हो? फेरि उहाँहरूको खोज्न मिल्दैन, फेरि उहाँहरूको चाहिँ खोज्नु पर्दैन। मैले कमाएँ भने त खोज्नु परिहाल्छ, उहाँहरूलाई त पर्दो रहेछ। अनि सबैले उहाँहरूलाई चाहिँ गुलामी गर्नु पर्दो रहेछ। अनि उहाँहरूले चाहिँ केही मान्छेहरूलाई चाहिँ पेड मान्छेहरूलाई झोला बोकाइदिनु हुँदो रहेछ राष्ट्रको। मेरो राष्ट्र सङ्कटमा छ। ऋषिजी, म अर्को पनि कुरा भनिदिउँ ओपनली।
केपी शर्मा ओलीको बारेमा भन्नुहोस् आज तपाईँ, केपी शर्मा ओलीको बारेमा अर्को कुरा
हजुर होइन, उहाँको बारेमा मैले अब है निष्कर्षमा भनिदिएँ, तपाईँले घात गर्नुभयो,
ठ्याक्कै भन्नु, निष्कर्ष हो, देशलाई घात गर्नुभयो प्रधानमन्त्रीले।
पहिले पनि गरेको, अहिले पनि गरेको, र जीवनभरि तपाईँ राष्ट्रघाती मान्छे रहेछ। मेरो राष्ट्रघाती।
केपी शर्मा ओली राष्ट्रघाती मान्छे हो।
मदन भण्डारीको हत्यारा किन खोजिएन? नागरिकता यो सम्बन्धी कुरा किन जबरजस्ती अध्यादेशबाट ल्याउन खोजियो? र मेरो चुरे भावहरूलाई किन सक्न खोजियो? यहाँ त कुरा छ क्या, यहाँ सबै गिटी ढुङ्गा बालुवा जङ्गल सबै पठाइदिने, हजारौँ लाखौँ ट्रकमा उतै पठाइदिने र चुरेलाई समाप्त पारिदिने, तराईलाई समाप्त पारिदिने, उतैका मान्छेलाई नागरिकता दिएर नेपाललाई कोल्याप्स पार्नमा छातीमा हात राखेर भन्नु है प्रधानमन्त्रीज्यू, मरिन्छ एक दिन, मरिन्छ, मर्ने कुरा सम्झिनु। यति गाली गरेँ मैले।